अनि उमेर हुँदाखेरि समय साधन पैसा नहुने, अब उमेर गइसक्यो। 1 2 3 4। आमा यस्तो रहेछ नि त। अनि फर्स्ट टाइम आइयो त आफ्नै गाउँ। बल्ल बल्ल गोरो भइएको थियो आजको घामले। नि यति घरमा यति रङ्गिन बनाइदिन्छ दसैँ नै नआइकन होइन। अब पहिले पहिलेको बुढापाकाले भनेअनुसार चाहिँ पुललाई चाहिँ हेलो हेलो दर्शन, नमस्ते जोरले, and welcome and welcome back to my channel again.
Hey again, this is my Vlog.
Buma Mathli Magar. मेरो भ्लग चाहिँ अब छोराले चलाइदिन्छ जस्तो छ। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। फेरि पनि आइसकेको छु म हजुरहरू समक्ष चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर।
हामी चाहिँ तेली खोला जाँदैछौँ।
अहिले चाहिँ घर बस्दा बस्दा वाक्क भएर कसै कसैको जबरजस्तीले चाहिँ हामी कसै कसैको जबरजस्तीले चाहिँ 12 बजेको घाममा चाहिँ तालु चल्काउँदै चाहिँ हिँड्नु परिरहेछ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने भन्दा चाहिँ जाँदैको तेली पुल, तेली खोलाको पुलमा चाहिँ जाँदैछौँ। बनेदेखिको एकचोटि गएको छैन, आफ्नै ठाउँ आफ्नै गाउँ घुम्नु डुल्नु पनि हामीलाई चाहिँ यति साह्रो पर्छ। हेर्नुहोस् साथीहरू, बिजी पर्सन घाम लागेको जस्तो नि भएन। सबै नयाँ नयाँ पुरै चेन्ज भएछ त नि यहाँ। हामी खोलामा नुहाउनु गएको नि नानी, त्यहाँदेखि त दाँत किच्यो। हामी चाहिँ साथीहरू तेली खोला चाहिँ आइपुग्नु आँट्यौँ होइन। त्यहाँनिरको पुल पनि म हजुरहरूलाई चाहिँ देखाउने वाला छु। मलाई चाहिँ अल्छी लागिसक्यो हिँड्दा हिँड्दा। 240 मिटर अगाडि पुल छ भनेपछि हामी आइपुग्न आँट्यौँ। वा ओइ तारिफ गर न हाम्रो तेली पुलको, वा भन न। ओ my God, आमा यस्तो रहेछ नि त। अनि फर्स्ट टाइम आइयो त आफ्नै गाउँठाउँको पुल हेर्न। वा यस्तो दामी रहेछ, यस्तो दामी रहेछ। साथी साथी हेलो, किन?
यता आउनु, यता आउन। उयो खाल त तपाईँले बनाइदिनु भएको नि मैले खेल्नुको लागि।
अँ हो सही बात, त्यही हो मैले।
कट्टु बगाएको होइन भाइ, कट्टु बगाएको खोजिदिनु न।
Oh my God. के भएको नानी,
कट्टु बगाएर मेरो खोजिदिनु न।
के गर्दा खट्टु बगाएकै त हेर न भन न।
पौडी खेल्दा कट्टु बगाएको।
नानी त नाङ्गै पो थियो नि।
म पनि लगाइरहेको थिएँ, आफै आफै काम गएको। म पनि नाङ्गो थियो, प्लास्टिकको थियो, त्यही भएर बोकिहालेँ।
उयो आइफोन ल्यायो, चिसाङभन्दा लामो हो क्या। फाइनली साथीहरू हामी चाहिँ तेली खोला चाहिँ प्रवेश गरिसकेको छौँ। देख्न सक्नुहुन्छ तेली खोला चाहिँ जाँदैको यस्तो रहेको छ। सोह्रमा यहाँ त नि तेली खोला पुल। यस्तो घाम छ, हावा पनि छ, पसिना पनि आइरहेछ, शीतल पनि भइरहेछ। साथीहरू यहाँ चाहिँ प्र्याक्टिस टाइम भइरहेछ। यो चाहिँ प्र्याक्टिस टाइम हो टिकटकको लागि चाहिँ, फर टु टिकटक।
हेर्नु न, चाङमा त्यो थियो।
नाम के हो भन न, नाम के हो भन न। ए हान्ने होइन।
1 2 3 4 5।
1 2 3 4 5 6 7 8।
यस्तो यस्तो गर्दा नि हल्लिनु पर्ने।
यस्तो गरेर अनि फेरि यस्तो गर्नु।
फ्यालिदिनु पर्ने।
यस्तो अनि त्यहाँदेखि यस्तो गर्नु त गर्नु यस्तो।
उता आउँदैन। दुईटा हात एकैचोटि कि कुनै यता गरेर अनि फेरि यस्तो।
यस्तो
अनि लास्ट स्टेप त्यहाँदेखि के अनि फेरि
ए होइन त, अनि फेरि यस्तो ए दुई
यस्तो हो, फेरि त्यहाँदेखि भयो।
1 2 3 start. 1 2 3 4 5 6 7 8 9 10 होइन।
पारा आउँदैछ,
1 2 3
रात पर्ने रहेछ।
1 2 3 4 होइन 5 6 7 8 होइन होइन
7 8 6 5 6 7 8।
अनि 9 10।
यहाँ चाहिँ साथीहरू प्र्याक्टिस चलिरहेछ। अनि यता चाहिँ
एकचोटि गीत बजाउ त।
दर्शकबिन महानुभावले चाहिँ यहाँबाट चाहिँ हेर्दै हुनुहुन्छ। साथीहरू 55 रिटेक गरी गरी टिकटक बनाउँदा बनाउँदा फाइनली एउटा टिकटक चाहिँ कम्प्लिट भएको छ होइन। 55 कि कम भयो।
होइन भन्छ
अनि एउटा टिकटक चाहिँ कम्प्लिट गरेर चाहिँ तेली खोलामा चाहिँ पछिको लागि एउटा मेमोरी होस् भनेर चाहिँ बल्ल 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 बनाएँ होइन।
उडायो मलाई, उडायो उडायो उडायो।
अनि टिकटक कस्तो टिकटक कुन गीतमा बनायौँ भनेर चाहिँ
के भयो?
टिकटकमा हेर्नु सक्नुहुनेछ। मेरो टिकटक आइडी चाहिँ रहेको छ उमा मगर 96।
पेज चाहिँ रहेको छ दीक्षा गुरुङ।
अनि यो देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ तेली खोलाको पुल होइन। अनि हामी चाहिँ परै बनाइरहेको थियौँ नि त। अनि त्यहाँदेखि अब पहिले पहिलेको बुढापाकाले भनेअनुसार चाहिँ पुललाई चाहिँ पार गर्नुपर्छ अरे, आधाबाटै फर्केर चाहिँ जानु हुँदैन अरे नि त। त्यही भएर हामी चाहिँ यहाँदेखि पर पार गरेर चाहिँ फेरि फर्केर आउनेछौँ। अनि त्यस पछाडि चाहिँ अब अलिअलि केटाकेटीलाई भोक पनि लाग्यो लाग्यो जस्तो भएको छ अरे। अनि सानो भेना चाहिँ यता अगाडि जानु हुँदैछ। अनि हामी दिदी बहिनी चाहिँ यहाँ छौँ। अनि पारी कटेर उता गएर आएर अनि फर्केर उता गएर चाहिँ चिसो चिसो खाएर चाहिँ घरतिर जान्छौँ। घरमा पनि कोही छैन साथीहरू, मास्क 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 यस्तो हुँदो रहेछ क्या। अब पहिले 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 हिँड्न रहर लाग्थ्यो होइन, डुल्न रहर लाग्थ्यो, नाच्न रहर लाग्थ्यो। त्यतिखेर साधन पनि थिएन, पैसा पनि हुँदैन थियो, समय पनि हुँदैन थियो होइन। अनि उमेर हुँदाखेरि समय साधन पैसा नहुने, अब उमेर गइसक्यो, अब साधन पनि हुन्छ पैसा पनि छ, तर मन चाहिँ नलाग्ने क्या, त्यस्तो हुँदो रहेछ है उमेर भनेको चाहिँ साथीहरू। त्यही भएर बेलैमा कमाउन सक्ने चाहिँ हुनुपर्दो रहेछ होइन। कमाएर चाहिँ उमेर सँगसँगै कमाउने, उमेर सँगसँगै रमाउने गर्न सक्यो भने मात्रै लाइफ चाहिँ लाइफ नै हुने रहेछ, होइन भने यस्तो जाउँ कि जाऊँ भनेर म मरेर मरेर आएको, नजाने नजाने भन्दा पनि जबरजस्ती गरेर लिएर आएको, यिनीहरूकै लागि आएको खासमा चाहिँ अङ्कल होइन, अङ्कल त्यहाँ कस्तो रहेछ। अनि यिनीहरूकै करले चाहिँ आएको। त्यस्तै हो अब बुढो भएपछि। फेरि यो पुल क्रस भइसकेपछि चाहिँ कटिसकेपछि चाहिँ बाह्र गोठे चाहिँ आउँदो रहेछ, बाह्र गोठे टोल विकास जस्तो। अनि यसलाई चाहिँ भन्छ बाह्र गोठे। अब यहाँदेखि उता चाहिँ
मम्मा गएर नपाउनु।
हामीले चाहिँ पुल पार गरिसक्यौँ, अब फर्केर जाउँ लु, जाउँ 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 छिटो। अब चाहिँ लाग्यौँ फेरि, अब चाहिँ घर डाइरेक्ट। मौसम बल्ल बल्ल गोरो भइएको थियो, आजको घामले फेरि पुरानै रूप धारण गरिदियो साथीहरू यो घामले। खोइ अम्बुले भैँसी चराएर आएछ।
म त ठुलो देखेको नि यहाँ।
साग खाऊ बहिनी, साग आँखा देखेन।
त्यही मलाई कस्तो ठुलो देख्दा थियो त्यही भएर भनेको। हात्ती जस्तै त सानो देखिरहेछ।
बल्ल बल्ल चाहिँ आइपुग्यौँ मरेर तरेर। मैले खान्छु नि, मैले मजाले खाएको छुइनँ नि, सकेको पानी।
यहाँनिर बसेर अब अलिकति खाना खाएर चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। आमा कस्तो कालो बनाइदिएछ मलाई त। पानी खाइस्?
घरकै पानी फ्रिजमा हाल्नुभएको छैन।
साथीहरू डुलेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। यहाँ चाहिँ बाख्रालाई पानी दिँदैछु। फाइनली घर चाहिँ आइपुगिसकेको होइन। अनि घर आएर चाहिँ टक्क बाख्रालाई पानी दिँदैछु। अनि त्यस पछाडि फेरि मेरो चुवाचेहरूको चाहिँ घर सफा गरिदिनु पर्नेछ। हेलो, मैले चाहिँ यहाँनिर सुँगुरलाई चारो दिइसकेँ। अनि चारो सकेर चाहिँ टक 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 काटेर पकाउनु पर्ने हुन्छ। सो अब चाहिँ म चारो काट्छु। पऱ्यो होइन। अब हाम्रो चाहिँ कामहरू लगभग सकिन लाग्यो। अब खानाहरू मात्रै बनाउँछ। यहाँ नै कुखुरा कति छ। किन तँलाई देख्न सक्नुहुनेछ हाम्रो कुखुरा। अनि यिनीहरूले नि यति घरमा यति रङ्गिन बनाइदिन्छ दसैँ नै नआइकन होइन। ऊ यता चढिगयो चढिगयो। ऊ आमै अघि सुले अघि गएछ। आँगनको झारलाई चाहिँ साथीहरू इग्नोर गरिदिनु होला, किनभने आँगनको झार चाहिँ बर्खामा यस्तै हो, पानी परेको परेको गर्छ होइन। अनि झार चाहिँ आएको आइ गर्छ। उखालेर पनि साध्यै हुँदैन क्या, उखालेर उखालेर पहिले त झन् कति धेरै झार थियो। अनि यहाँनिर चाहिँ मैले चारो सारो पकाइसकेँ। अनि च्वाचेको खोर चाहिँ मैले सफा गर्छु भनेको थिएँ, त्यो चाहिँ भ्याइनँ। अब खानाहरू बनाउनुपर्छ, खाना सायद बहिनीले बनाउँछ होला। यिनीहरूलाई चाहिँ जति चारो दिँदा पनि आएको आइ गर्नुपर्ने, यता घरभित्र छिरेको छिरे गर्नुपर्ने, सुली हगेको हगे गर्नुपर्ने। हाम्रो कालीमालाई पनि मैले अगाइदिइसकेँ, यहाँनिर खाँदैछ कालीमाले पनि होइन। अनि यति भन्दै साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। यहाँसम्म हेर्दै हुनुहुन्छ भने like, do not forget like, comment, share and subscribe. यति भन्दै चाहिँ आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु।
मलाई चाहिँ
Bye bye, love you all. Burna burna चुप्पा।
उरा उरा चुपा, उडी उडी चुपा।